भयो है, यो ल्याबतिर छुट्यो होला, भयो छोडिदिनु।
हो, यहाँबाट स्टार्ट हुन्छ।
आउनुहोस् साथीहरू, नेपाली बालगीतहरू सुनेर रमाऊ।
यो बोल्नेले जहाँ स्क्यान गर्यो त्यहाँ बोलिदिन्छ। यो गीत हो बालगीत, अहिले बालगीत बजिरहेको छ। हामीले जुन सुनाउनु पर्यो त्यसैमा बोलिदिन्छ यो। यसले भोल्युम अफ गर्न सकिन्छ।
ए, भोल्युम सानो ठुलो बनाउनु पनि
भोल्युम पनि किताबले नै नियन्त्रण गर्छ। यसलाई रेकर्ड पनि गर्न सकिन्छ।
ए।
यसलाई रेकर्ड गर्न सकिन्छ। रेकर्ड गर्नुको लागि यहाँ अर्को चाहिँ मेमोरी कार्ड पनि राख्न मिल्छ। अब यसलाई अर्कोलाई start गर्न सकिन्छ।
Hello friends, let's learn English with My First Words Volume 4.
अब यो इङ्ग्लिसमा हो कि Nepali version कुनमा बोल्ने हो?
Nepali,
मेरा पहिला शब्दहरू भाग 4।
अब यसैलाई अङ्ग्रेजी बनाउन सकिन्छ,
ए, त्यो ट्रान्सलेसन पनि आफैले गर्छ।
English, My First Volume 4.
आफैले गरिदिन्छ। अब ट्रान्सलेट गरिरहेछ, my first words भनेको छ, इङ्ग्लिसमा त्यही बोल्छ।
My First Words
ए,
अब यसलाई Nepali यसैले बनाइदिन्छ,
Volume 4. Nepali,
मेरा पहिला शब्दहरू
आफैले गरिदिन्छ।
बच्चाहरूलाई त इङ्ग्लिसमा केही कन्फ्युजन
भाग 4।
यो चाहिँ भयो भने उसले नेपालीमा कन्भर्ट गर्न सकिहाल्छ।
भयो भने नेपालीमा।
शङ्ख कडा हुन्छ।
ल, यसको विशेषता पनि बताइरहेछ। यहाँ यसले क्लिन भनिरहेछ।
सफा।
अब यहाँ पिक्चरले चाहिँ त्यसको इलुस्ट्रेसन गरिरहेको हुन्छ।
मलाई सफा कपडा लगाउन मनपर्छ। मेरो कपडामा त माटो लागेछ, अहिले म फोहोरी भएँ। यी किताबहरू त साह्रै गरुङ्गा लाग्छन्।
अब यो वर्डको चाहिँ अब यहाँ अङ्ग्रेजीमा लानु छ भने यसलाई अङ्ग्रेजी बनाइदिउँ,
गरुङ्गो।
English,
त्यहीलाई उसले हेभी भनिहाल्छ।
HEAV, my, heavy.
एकदमै एकदमै चाहिँ Useful छ यो कुरा चाहिँ।
एकदम एकदम युजफुल छ।
ठिक छ।